नगर प्रमुख तथा श्रम संस्कृतिका प्रेसिडेन्ट, श्रम संस्कृतिका प्रेसिडेन्ट
पानीको कुरा छ होइन, एउटा ट्याङ्की यता बनाउनु पर्ने भनेको छ। कता हामी अब एउटा स्पेस खोज्दैछौँ जग्गा, त्यसमा चाहिँ बनाइसकेपछि अहिले चाहिँ माथिबाट आउँछ पानी।
संसार नेपाल मात्रै नभएर विश्वले देखिसकेको स्थितिलाई अब त्यसलाई मूल्याङ्कन गरेर तपाईँ हामी यो श्रम भनेको कुरो चाहिँ के हो त भन्दाखेरि श्रम बेगर विश्व संसार नै छैन।
र आजको यस कार्यक्रमको उपस्थिति गरिदिनु हुनको लागि उपस्थिति भइदिनको लागि श्री हर्कराज साम्पाङज्यूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय मेयर साहब हर्कराज साम्पाङज्यूलाई प्रमुख अतिथिको उपस्थितिको लागि भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अब।
डाइरेक्ट हाम्रो कार्य समितिको नाम वाचन गर्छु। तपाईँहरू यहाँ अगाडि आइदिन, आएर लाइनबद्ध भइदिन म हार्दिक अनुरोध चाहन्छु। हाम्रो यस नमस्ते चोक लिड गर्नको लागि सम्पूर्ण उपस्थितिबाट चाहिँ नाम आएको चाहिँ हाम्रो अग्रज दिदी हुनुहुन्छ लीला राई, अगाडि आइदिनु, ताली स्वागत दिनु सबैले। उहाँले चाहिँ काम नै यता आइदिनुहोस् प्लिज, उता फर्केर उभिदिनुहोस् ल। जसको नाम आउँछ तपाईँले अगाडि आइदिनु होला र उहाँहरूलाई चाहिँ काम गर्नुको लागि नेतृत्वको लागि हामीले छानेको छौँ। तपाईँहरूको जो पनि व्यक्तिगतदेखि लिएर सामाजिक समस्या उहाँहरूलाई तपाईँहरूले भन्यो, त्यसपछि नगर प्रमुखमा लिएर आउनुहुन्छ डाइरेक्ट। यो ऐतिहासिक हो, नगर सरकार चाहिँ घर आँगनमा आएर तपाईँहरूको समस्या सुन्ने चाहिँ फर्स्ट रेकर्ड पनि हुनुपर्छ। यसै गरी उपाध्यक्षमा मणिकुमार राईज्यू हुनुहुन्छ, मणि दाजु यतै आइदिनुहोस् तपाईँ प्लिज। यसै गरी सचिवमा रोयल गुरुङ नाना को कहाँ हुनुहुन्छ, यता आइदिनु प्लिज। ताली चाहिँ कम्ती छ, हामी एकदमै ताली गरेर बजाउनुपर्छ खुसीले, एकदमै अर्को खुसीमा हामी खुसी हुनुपर्छ, अर्को दुःखमा हामी दुःख बाँड्नुपर्छ। त्यही भएर हामी मान्छे भयौँ, त्यो भएर तालीले स्वागत। यता यता एक लाइन यसो एक लाइन यता चाहिँ यता यता अरू यता तपाईँ यतापट्टि आउनु, यतापट्टि आउनु नि, यतापट्टि तपाईँ यतापट्टि आइदिनुहोस् न, नाना उता उता। यसै गरी सचिवमा रोयल गुरुङ तपाईँ। यसै गरी सहसचिवमा प्रशान्त राई, हाम्रो हर्क कवि प्रशान्त राई सहसचिव हर्क कवि प्रशान्त राई, उहाँ पनि एकदमै सामाजिक अभियन्ता। यहाँ प्रशान्त यता यहाँनिर, भेरी गुड, यहाँनिर। यसै गरी कोषाध्यक्षमा तारा प्रधान राई, तारा प्रधान राई दिदी आइदिनु अगाडि। ताली कम्ती भयो, एकदमै जोस, हामी नमस्ते चोक धरान यो जोस। श्रमदानमा सबसे ज्यादा श्रमदान आउने त धरान सत्रको हो, तपाईँहरू हुनुहुन्छ श्रमदानमा ज्यादा आउने। यसै गरी सदस्यमा हस्तबहादुर बराली दाई प्लिज अगाडि आइदिनुहोस्। हस्तबहादुर बराली दाजु यता दाजु यहाँनिर लाइनमा। तपाईँहरूले हाम्रो स्थानीय सरकार नगर प्रमुख तथा हाम्रो श्रमपिताबाट तपाईँहरूलाई टिका लाएर तपाईँलाई सम्मान पनि गर्ने कार्यक्रम रहनेछ। यसै गरी सदस्यमा एनपी लिम्बू दाई, एनपी लिम्बूज्यू अगाडि आइदिनु प्लिज। एनपी लिम्बू दाजु यतापट्टि आइदिनु प्लिज। यसै गरी सदस्यमा दिलीप कुमार राई, दिलीप कुमार राईज्यू आइदिनु प्लिज। हामीले 11 जनाको सदस्य बनाउँछौँ, काम गर्ने टिमै हो फेरि तपाईँको कोही पनि समस्या अगुवाई गरेर चाहिँ माथि पालिका आउनुहुन्छ, नगर प्रमुखकोमा आउनुहुन्छ, काम गर्ने टिम हो यो। यसै गरी सदस्यमा रेशमा विक, रेशमा विक चेलीका आउनुहुन्छ, रेशमा विक आइदिनुहोस्। ताली बजाएको बजाएको साथीहरू सबैजना र दिएको दिएकै। रेशमा विक कहाँ हुनुहुन्छ? रेशमा विक खै अहिले हुनुहुन्थ्यो त। रेशमा विक आइदिनु प्लिज। लो घरभित्र आउनु पर्यो, तपाईँको नाम यहाँनिर सबै दिएको छ। रेशमा विक कहाँ छ? रेशमा विक खै। ल यसै गरी अर्को नाम वाचन गर्न चाहन्छु, देवी प्रसाद निरौला दाजु, देवी प्रसाद निरौलाज्यू कहाँ हुनुहुन्छ? यहाँ आइदिनु प्लिज। देवी प्रसाद निरौला। प्रत्येक कामहरूको लागि सरसल्लाह सुझाव पनि आवश्यकता पर्छ, किनभने मान्छे कामहरूमा सल्लाह सुझाव र निर्देश दिनुपर्ने हुन्छ। सल्लाहकार हुन्छ कृपा राई, कृपा दाजु तपाईँ अगाडि आइदिनु होला।
सल्लाहकार चाहिँ यतापट्टि बस्दिनु त, अध्यक्षहरू सल्लाहकार यतापट्टि बस्दिनु, यहाँनिर दाजु ल। यसै गरी सल्लाहकारमा हुनुहुन्छ धनकुमार श्रेष्ठ दाजु, धनकुमार श्रेष्ठ दाई अगाडि आइदिनु प्लिज। यहाँनिर सल्लाहकार एकदम अग्रज दाईहरू हुनुहुन्छ। यसै गरी सल्लाहकारमा हुनुहुन्छ गङ्गाबहादुर श्रेष्ठ दाई, अग्रज दाई गङ्गा दाजु, गङ्गाबहादुर श्रेष्ठ आउनुभयो। परशुराम राई दाजु, परशुराम दाजु सल्लाहकारमा उतापट्टि दाजु पर। यसै गरी मोहन थापा दाजु हाम्रो अग्रज दाई सल्लाहकारमा ताली। अब तपाईँहरूलाई सम्पूर्ण काम गर्ने टिमलाई चाहिँ मेयर साहबले चाहिँ टिका लगाएर तपाईँ अग्रिम बधाई तथा शुभकामना दिनुहुनेछ र हाम्रो मेयर साहबलाई म अनुरोध चाहन्छु। मेयर साहब आइसक्यो।
के को लागि? टिका त लगाइदिनु नि है, तपाईँहरूले नै लगाइदिनु नि है, तपाईँहरूले नै लगाइदिँदा पनि हुन्छ।
ल नगर प्रमुख तथा श्रम संस्कृतिका प्रेसिडेन्ट, श्रम संस्कृतिका प्रेसिडेन्ट, श्रम संस्कृति सङ्गठनका प्रेसिडेन्ट मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ नमस्ते चोक धरानवासी, धरान 17 निवासी अध्यक्षजी हुनुहुन्छ उहाँ चाहिँ अध्यक्ष, उपाध्यक्ष हुनुहुन्छ। यसै गरी सचिवजी हुनुहुन्छ उहाँ, सहसचिव हर्ककवि प्रसाद राई, यसरी कोषाध्यक्ष हाम्रो दिदी हुनुहुन्छ, सदस्य हुनुहुन्छ उहाँ हाम्रो दाजु। यसै गरी हाम्रो दाइ सदस्यमा हाम्रो जेनजी सदस्यमा पनि हुनुहुन्छ। भयो, यति छ। बाँकी यहाँ उपस्थित सबैजना हामी श्रम संस्कृति महाअभियानको सबैजना हामी सदस्य रहनेछौँ।
के भन्ने होला र? रात पर्यो, भात खान जानुपर्ने होइन, ढिलो भइसक्यो, भात पकाएर खानुपर्ने है, कार्यक्रम ढिलो भइराखेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। के अरे यहाँ उपस्थित सबैजना। काम गर्ने टिम बनाउँदै हिँडिरहेछौँ र पर्दैन पनि हो। त्यसमा चाहिँ हामी यहाँ आज आइपुग्यौँ, हिँड्दै हिँड्दै डुल्दै घुम्दै आइपुग्यौँ र हामीले एउटा सानो टिम यहाँ बनाएका छौँ। अरू साथीहरूलाई होइन, दाजुभाइ दिदीबहिनीहरूलाई पनि जोडिनको लागि अनुरोध गर्न चाहन्छु। यति छ। यहाँहरूको समस्या के के हो, ती समस्याहरू यसो लेखेर ल्याउँदाखेरि क्रमशः हामी समाधानहरू पनि गर्छौँ। पानीको कुरा छ होइन, एउटा ट्याङ्की यता बनाउनु पर्ने भनेको छ, कता हामी अब एउटा स्पेस खोज्दैछौँ जग्गा, त्यसमा चाहिँ बनाइसकेपछि अहिले चाहिँ माथिबाट आउँछ पानी, यहीँबाट गऱ्यो भने सजिलो हुन्छ। त्यसको लागि मैले प्लान बनाइसकेको छु। अब धेरै बोलिरहन आवश्यक छैन होला अरू त होइन। बाटो बिग्रेको रहेछ, अहिले मैले हेरेँ, बनाउनु पर्छ, म गर्छु। त्यहाँदेखि उधौँ बनेको छैन होला, त्यो थप्नुपर्छ होला। यो पनि यस्तो छ, बिस्तारै बनाइजान्छ है। यति भन्न चाहेँ। यहाँहरू सबैजनालाई नमस्कार गर्दै बिदा हुन्छु। लु सबैजना अहिले लाग्नु पर्यो है, धेरै बोल्न चाहिनँ मैले। Thank you. ल अरू केही प्रश्नहरू छ भने सोद्धा हुन्छ है। छ केही प्रश्नहरू? खोइ साथीभाइहरूलाई साँच्चै अबिर लगाइदिएन हौ। खोइ अबिर ल्याउनु त, यहाँ सबैलाई अबिर लगाइदिउँ ल, ल्याऊ अबिर। खोइ अबिर अघिको खोइ त अनि
त्यहाँ अबिर कोसँग त्यो दिनु त यता लिएर त्यो टेबलमा छ प्लिज। अबिर त्यहाँ कहाँ छ त्यहाँ? सबैले हाम्रो आयो। अबिर कसले बोक्नु भएको थियो कि?
अब
अबिर कहाँ राख्नु भयो अघि हाम्रो एकजना
लगिहाल्यो।
आयो आयो अबिर आयो।
तपाईँ सबैजनालाई दसैँको टिका लगाइदिन्छु भने जस्तो।
म त त्यति काम सुन्दिनँ हजुर, म त पञ्चायत कालदेखि।
भने अहिले जति पनि हाम्रो यहाँनिर नगर प्रमुख हुनुभएको उहाँले जति पनि काम गर्नुभएको छ अहिले एकदम सकारात्मक छ। त्यस्ता कुरा काट्ने र दुनियाँभरि लान्छना लाउँदा भेलिया भइजान्छन् मान्छेले जति पनि राम्रो काम गर्दाखेरि होइन। तर मुख्य समस्या भनेको अहिले एडिबीबाट पानी आएर पनि त्यत्रो बजेट खर्च गरेर पनि त्यो प्रशस्त नभएर जब मेयर हर्क साम्पाङ त्यहाँदेखि 5वटा 6वटा मुहान गरेर कोखाका पानी लिएर पनि अहिले हामीलाई चाहिँ अलिकति समस्या नै छ। तर के भने यति बेलाको समस्या चाहिँ अब हामीले पानी त खानु पाएको छौँ, तर के भने हामी वृद्ध अवस्था भइसकेको मान्छेले राति पानी 1 बजी 2 बजी आउँछ, अब कोही सुतिरहेको हुन्छौँ, राति पानी भर्नु भ्याइँदैन। तर यो कर्मचारीको गल्ती हो, पाकेर खटाएकै हो। र यसको लागि चाहिँ हामीले एउटा चाहिँ रिजर्भ यहाँमाथि चाहिँ एउटा गिरी डाँडामा जग्गा उपलब्ध गराउने हाम्रो काम हो। त्यहाँ बनाउने काम चाहिँ हाम्रो नगर प्रमुखज्यूले हो। हामी त्यसमा धर्म गर्नुपर्छ कि के गर्नुपर्छ कि हामी छँदैछौँ। अब यति नै भनौँ होला है।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, दुख्न लाग्यो देश आज जिउने शैली फेर्दा, दुख्न लाग्यो देश आज जिउने शैली फेर्दा। दफाइ गरी मिठो खाना राम्रो लाउन खोज्दा, दफाइको भरमा मिठो खाना।
मेरो नाम चाहिँ परशुराम बान्तराई हो भाइ। ए छोरा भने नरिसाउनु, मेरो छोरा सँगै रहेछ, सबिन फुटबल खेलाडीको बाबा। यो नमस्ते चोक फुटबल मैदानको चाहिँ सल्लाहकार। हजुर, नमस्ते फुटबल ग्राउन्डको चाहिँ म सल्लाहकार। छोरा छोरी चाहिँ नबिग्रियोस्, जहाँ गाजा उसमा नलाओस् भने यो खोल्ने पनि यहाँ देश कुमार राईको पालामा भएको चाहिँ वन समितिको। अनि यो जस्ट म के भन्छु भने हामी यो बाटो बनाउँदाखेरि अब मिटरको चाहिँ यसरी हाम्रो एरियामा चाहिँ 1000 रुपियाँ तिरेर त्यहाँ तलसम्म जोड्ने सम्भव हुन्छ हुँदैन। अनि यो नमस्ते चोक कतिजना 1 किलोमिटर छ कि छैन यो हामी बसेको, त्यो पनि चाहिँ धरानको चाहिँ सुन्दर नगरी क्षेत्र हो, त्यो पनि नजर होइ बक्सोस् भन्छु म चाहिँ नगर प्रमुखलाई। नगर प्रमुख पनि छोरा नाति समानको छ। म चिन्छु, म पनि श्रमदानमा गएको थिएँ, तर अहिले म जान सक्दिनँ। त्यो कटरे के जाति भिरमा केटाहरूको चाहिँ उनीहरू यस्तो भएको थियो। अनि पानीको विषयमा चाहिँ अहिले पहिला जस्तो हामी खोजेर खाएको छैन, तर हामीले प्राप्त पानी छैन। बिल तिर्ने सबैजना रोजगार गरेर बिल तिरेर झन् खाने खुसी छन्। राति 2 घन्टा आउँछ, 2 घन्टा आउँछ। अब छोरा विद्यार्थी अर्को कहाँ हुन्छ सुतिरहेको, म बुढो मान्छे पानी थापेर खाएको छन्, तर पहिले जस्तो गिलेन्द्र चाहिँ हिँडेको छैन। यो कुरो चाहिँ त्यो सम्बन्धित ठाउँमा चाहिँ जाओस्, रेकर्ड पनि राख्नु बाबु, म धेरै बोल्न पनि आउँदैन।
पानीको ट्याङ्की र बाटो चाहिँ एकदम
अनि यहाँ के गर्दाखेरि हाम्रो पानीको समस्या हुन्छ त्यो चाहिँ जाने त्यहाँ जाओस्।
समाधान होस्।
अनि यो नमस्ते फुटबल खेल मैदान चाहिँ अब यो धरानभन्दा ठुलो छ। पहिला त्यहाँ चाहिँ अलिकति चाहिँ नजर चाहिँ होइ बक्सोस् भन्छ चाहिँ नगर प्रमुखलाई।
धन्यवाद।
अरू म के धेरै बोल्न सक्दिनँ कि।
हामीले अहिले जसरी चाहिँ हाम्रो नेपाल देश अधिराज्यभरि जसरी हामी उमङ्ग उत्साहित साथ हामी 77 जिल्ला र 7 प्रदेशमा हामी अब एकदम अग्रसर रूपले हामी अगाडि बढेको स्थिति छ र हामी बढ्नु पनि आवश्यकता छ। र जुन यो अहिले धरान 17को हिसाबमा कुरो गर्नु पर्दाखेरि अहिले जहीँ पनि गल्ली गल्ली तपाईँको छेद विच्छेद भएको स्थितिलाई अहिले मेयर साहब जहाँ पुग्नुहुन्छ कि त्यो जग्गा नै उज्यालो उज्यालमय भएको स्थिति छ। यहाँका जो पनि सर्वसाधारण हुनुहुन्छ उहाँकै मात्रै विलम्बना गएको, उहाँकै मात्रै चाहना भावना लिएको त्यो स्थिति। अरे जो अहिले चाहिँ यो हाम्रो चाहिँ नमस्ते चोकमा यो 7-8वटा चाहिँ टोल पर्छ, त्यसमा पानीको अलिक चाहिँ अभाव चाहिँ अल्टर भएको कारणले त्यहाँ फेरि यति मिठेरी बोलिदिनु भयो, तपाईँहरूको पानी ट्याङ्की बनाउने जग्गा खोज्नुहोस्, त्यसमा म तयार छु भन्दा अरू चाहिँ यहाँका जनता यति उत्साहित हुनुभएको छ पत्तै छैन। र यस अनुसारले अब ठिक छ, हामीलाई कस्तो चाहिएको थियो यो देशको चाहिँ नेता नेतृत्व भन्दाखेरि चाहिएको हामीलाई त्यस्तो गर्नेको मात्रै नाम गरिसकेपछि त्यसको काम भनेर त्यो चाहिँ सही सदुपयोग गर्ने, उन्नति प्रगति विकास गर्ने, हाम्रो ठाउँ कहाँ रहेछ, कहाँ रोकेका रहेछौँ, कहाँ छेकेका रहेछौँ भनेर अल नेपालका आमा बाबु तथा दाजुभाइ दिदीबहिनीहरू, युवा युवतीहरू र जुन अहिले चाहिँ नयाँ संरचना भएको जेनजी मित्रहरू, तपाईँहरू सबै अहिले सोच्ने दिन आएको छ कि अब सिर्फ 4 महिना छ बाँकी। 4 महिनामा तपाईँ हामीले यस्तो अत्याधिक बहुमतले हाम्रो चाहिँ श्रम संस्कृति पार्टी माटो चिन्हमा यहाँहरूले भोट दिएर चाहिँ हाम्रो मेयर हर्कराज साम्पाङज्यूलाई प्रधानमन्त्री मात्रै बनाएर देखाउँ। तपाईँहरूलाई यो म ठोकुवाको साथ भन्छु, मेरो नाम गोविन्दबहादुर श्रेष्ठ, म धरान 17मा बस्दछु। तर हाम्रो देशको उन्नति प्रगति विकास मात्रै नभएर अल विश्वको लागि उहाँले चुनौती दिएको र शिक्षा दिएको स्थिति छ। र तपाईँ हामी विद्यार्थी भएर अब भोलिका पर्सिका भविष्य कर्णधार युवा युवतीलाई बाटो देखाउने उहाँले जस्तो चाहिँ हाम्रो बाबुबाजेले नै नदिएको, नदेखाएको, शिक्षा नदेखाएको स्थितिलाई उहाँले त्यो देखाउनुको भएको छ, त्यो बाटो हो। यहाँहरू चाहिँ हाम्रो जो विपक्षी हुनुहुन्थ्यो हाम्रो 5.5वटा दल, तपाईँहरू पनि जान्नुहुन्छ भने बुझ्नुहुन्छ भने आउनुहोस्, मिलेर जाउँ, एकैसाथमा जाउँ। हिजोमा पनि तपाईँ हामी नैमा तपाईँ हामी साथसाथमै थियौँ, तपाईँ हामी पनि पऱ्यौँ, हामी पनि पार्टीका थियौँ। तर त्यो पार्टीभन्दा र हाम्रो हर्कराज साम्पाङ चाहिँ आकाश पातालको फरकमा हुनुहुन्छ।
गोविन्द दाई, हिजो तपाईँले भनिहाल्नु, हिजो सँगसँगै पार्टीसँग हुनुहुन्थ्यो होइन, आज फेरि स्वतन्त्र भनेर मेयर हर्क साम्पाङको साथमा हुनुहुन्थ्यो, उहाँले पनि फेरि पार्टी खोल्नुभयो, पार्टी पार्टी नै भयो फेरि।
हजुर हजुर हजुर, खोल्नुभयो फेरि हो। यसमा सही प्रश्न, सही सवाल गर्नुभयो।
फरक के भयो त? फरक के भयो?
यो पार्टी पार्टी किन भयो त भन्दाखेरि हो, श्रमको यो स्वतन्त्रको विश्वमै उसको पार्टी हुँदैन थियो, पार्टी हुँदैन भनेर मेयर साहबले चाहिँ 3.5 वर्ष तक हाम्रो दललाई यो जति देशलाई दलदलीय बनाएको थियो नि, त्यसलाई अर्थी बुद्धि उपदेश दिएर तन मन विचार धन शुद्ध दिएर उहाँले श्रम संस्कृति शुद्ध उहाँले अग्रसर देखाउँदाखेरि उहाँहरूको बुद्धि पलायो। उहाँहरूले चाहिँ के गर्नुभयो, त्यही श्रम संस्कृतिलाई नै उल्टो उल्टो चाहिँ जेल नेल मुद्दा लगाएर पहिला सर्वप्रथम के अरे स्वतन्त्र नागरिक समाजमा जेल खाने म 8 दिनसम्म भनेको पहिलो फर्स्टमा म पर्छु र अनि पछाडि हाम्रो 9 जनाले शुद्ध पार्नुभयो। यो किन त भन्दा न्यायलाई अन्याय, अन्यायलाई न्याय पारेको हुँदाखेरि अब लगाउने नहुने रहेछ भनेर अब यो हाम्रो स्वतन्त्र नागरिक समाजको एउटा नामाकरण गरेर जाउँ भनेर चिन्ह राखेर जाउँ भनेर उहाँले यो विकल्प लिनुभएको। यो विकल्प पनि अति बेस्ट र विश्वको सर्वश्रेष्ठै
प्रधानमन्त्री उहाँलाई चाहिँ किन बनाउनु पर्यो?
हो। उहाँलाई किन भनौँ, उहाँ प्रधानमन्त्री बनिएन भने त तपाईँको यहाँका पछाडिका वर्ग क्षेत्र लिङ्ग सुकुम्बासी भन्नुहुन्छ भने 200 वर्षदेखिका यहाँ सुकुम्बासीहरू छन् तराई हिमाल पहाड क्षेत्रतिर हेर्नुहोस्। अब यस्ताको बेहाल बेहाल पारेर पछाडिको वर्ग क्षेत्रमा त कुरै नगर्नुहोस्। यहाँ त के भइरहेछ त्यो गर्ने गराउने पनि तपाईँ हाम्रै नाता भाइ बन्धुहरू छिमेकीहरू हुन्, कुनै विदेशीले आएर त त्यसो गरेको थिएन। तर उहाँहरूलाई सम्झाउँदा बुझाउँदा नि सही ट्र्याक सही सिद्धान्तमा हाम्रो भोलि भविष्यका कर्णधार युवा युवतीले चाहेको भावनामा उहाँहरूलाई जाने ठाउँ पनि नराखी उहाँले केसम्म कतिसम्म गर्नुभयो त भन्दाखेरि जेनजीहरूले देखाइदिएको स्थिति छ। त्यो तपाईँको ढुकुटी ढुकुटी तपाईँको पैसा बोरा बोरा सुनचाँदी जलेको भने स्पष्ट दुनियाँ यहाँ हाम्रो संसार नेपाल मात्रै नभएर विश्वले देखिसकेको स्थितिलाई अब त्यसलाई मूल्याङ्कन गरेर तपाईँ हामी यो श्रम भनेको कुरो चाहिँ के हो त भन्दाखेरि श्रम बेगर विश्व संसार नै छैन र श्रम नै तपाईँ हामीको सर्वश्रेष्ठ मुटु हो, प्राण हो भनेर हामी यसरी जान्छौँ। हामी हर कुछमा चाहिँ श्रम बेगर हामी अगाडि बढ्न सक्दैनौँ।
हुन्छ, हस्, धन्यवाद।
हस्, यसो भन्दै यहाँहरू मिडिया साहेबहरूलाई नमस्कार। हस्।